ओहो भाउजू नमस्कार।
नमस्कार।
ए बाबु नानी नमस्कार।
एका बिहानै घाँस काटेर ल्याउनु भएछ त भाउजू।
कहाँ एका बिहानै हुनु, अबेर भइसक्यो। अनि नानी चिटिक्कै परेर कहाँ जान लाग्नु भएको?
कहाँ हुनु दिदी, तीज आयो दरखाना जान लागेको। हजुर कहिले जानुहुन्छ नि?
ए आफ्नो त कामको चटारै चटारो छ, अब कामसाम भ्याएर जानु पर्ला नि।
चिरन दाईलाई भन्नुपर्छ त पुऱ्याइदिने भनेर। मैले त हिजै लगेर गरगहना किन्न लगाएँ, आज माइत जाँदैछु। मलाई कस्तो देखेछ नि दिदी?
राम्रो देखेछ। आफ्नो अब कामसाम नभएसम्म जान पाइन्न होला। जाऊ रमाइलो गर, तिजमा नाच है।
हुन्छ दिदी।
ल ल।
बुढी आयौ?
हजुर आए। बुढो सुन्नु न, तल अघि बाटोमा लक्ष्मी बहिनीको बुढाबुढी भेटेका थिए।
अँ, अफिस जान ढिला भयो, खाना पस्कु त छिटो।
आफै हालेर खान सक्नु भएन, ढिलो भएको भए? खाए हुन्छ, हालिदिएकै छु खाना, ढिलो भएको मान्छे।
के भयो आज, किन रिसाएकी तिमी?
सर यो फाइलमा सिग्नेचर गरिदिनु न। अनि आराम हुनुहुन्छ?
आरामै छ।
यहाँ सर,
कहिले आएको फाइल हो यो?
हिजो यहाँ यो भइहाल्यो यतापट्टि।
लिनु।
हस्, thank you sir. Sir आज हाम्रो चिरन सरलाई के भएछ? एकदम टेन्सनमा देखिनुहुन्छ त।
बिहानदेखि मैले अलिकति टेन्सनमा भए जस्तो मानेछु। के भएर रहेछ एकचोटि गएर जाम जाम।
सोधौँ न, आउनु।
आज हाम्रो चिरन सरलाई साह्रै नै टेन्सनमा देखिरहेको छु, के भयो?
त्यस्तो के होइन सर, यो कामको प्रेसर हेर्नु न कस्तो झ्याउ छ भने।
त्यही त भने सर, अफिसको कामले त एकदम प्रेसर दिइरहेको छ मलाई पनि।
अलिकति टेन्सन पनि रहेछ सरलाई। आज यसो मौसमले च्यालेन्ज पनि गरिरहेछ। के छ साँझ यसो मिलाएर कलिगहरू बसौँ न त कतैतिर।
हुन त हुन्थ्यो नि, घरमा परिवार छ, झ्याउ हुन्छ मेरो त।
ल सर पनि कुरा गर्नुहुन्छ यार, यस्तो तिजको बेला बुढीलाई माइत पठाउने भयो यार। हामीले त पठाइसक्यौँ, अहिले हामी ढुक्कसँग बसिरहेछौँ।
हो त पठाइसक्यौँ।
हुन्छ, म यसो मिलाएर म्यानेज गर्छु नि, भयो भने
ल सर बस्नु चाहिँ पर्छ है जसरी पनि।
दरखाना जाऊ भन्नु न हजुरको बुढीलाई, एकदम खुसी भएर जानुहुन्छ।
म खबर गर्छु नि तपाईँहरूलाई। बुढी,
हजुर
तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो।
मलाई पनि कुरा गर्नु थियो।
के कुरा हो भन न।
हजुर भन्नु न।
तिमी भन न।
हजुर भन्नु न।
तिमी भन न।
हजुर भन्नु न। म माइत जान्छु है।
बुढी तिमी माइत जाऊ है, सबै दरखाना गएको देखेर तिमीलाई नि माइत जानु मन लाग्यो होला भनेर भनेको नि मैले।
ए सुन्नु न, तल के लक्ष्मीको बुढाबुढी बाटोमा भेटेको थिएँ, नयाँ नयाँ साडी र गरगहना झपक्क लगाएर गएका थिए।
तिम्रो लागि त्यो नयाँ वर्षमा किनेको नयाँ साडी छैन, त्यही ढल्काएर जाऊ न।
त्यही साडी भएर भयो, गरगहना चाहिएन?
बिहामा किनेका नयाँ गरगहना छैनन् तिमीलाई, त्यही लगाएर जाऊ।
भयो के हजुर जहिले पनि यस्तै भन्नुहुन्छ।
ए भोलि बिहान म तिमीलाई माइत पुर्याइदिन्छु, नरिसाइ बस न। सुन त बुढी, बुढी हिँड जाऊ।
सब दिदीबहिनीहरू नयाँ नयाँ कपडा र गरगहना लगाएर आउलान्, म भने यही पुरानैमा चित्त बुझाउनु।
या केही हुँदैन के, कस्तो राम्रो त देखिया छ, यसै पनि राम्रै त छौ त। आऊ
दिदीबहिनीहरूले पनि के भन्लान्, जागिरे भएर गरगहना पनि जोडेर हिँड्छ।
ल, तिज राम्रोसँग मनाउनु, तिज सकेपछि म लिन आउँछु है त।
भयो, आउनु पर्दैन, फर्किँदैन म।
चियर्स। मासु पाकेन अझ?
पाक्यो होला हेर्नु न,
लिएर आऊँ।
सर अरू त ठिक छ नि?
मस्त बनेर आयो, अब चाहिँ खानुपर्छ।
ओ आएछ मासु,
यो यहीँ हालौँ है।
यहीँ हालौँ न।
हालिदिउँ। बल्ल पो आनन्द भयो होइन सर? अफिसमा टेन्सन, घरमा स्वास्नीको किचकिच, धन्न माइत गएर यस्तो रमाइलो गर्न पाइएको छ है।
धन्न वर्षमा एकचोटि तिज आउँछ होइन त सर?
मलाई मेरो बुढीले सुन्न किन्दैछ माइत लिन नआइज भन्छ, म यत्रो पनि जान्न, मलाई यहीँ रमाइलो छ।
ए त्यही भएर हो सरको दिनभरि मुड खराब भएको।
सरहरू हजुरहरूलाई थाहा कि नै, मान्छेले कसम खाएर भन्दा पनि यो खाएर साँचो बोल्छ नि गाँठे।
सही भने साथीले। तपाईँहरूलाई एउटा कुरा थाहा छ सरहरू?
के कुरा सर?
हजुर।
यो खाने बेलामा यो कलेजी खानुपर्छ सर।
किन सर?
यो कन्फ्युज होस् सर, यो कलेजीलाई असर गर्ने कि यो कलेजीलाई असर गर्ने भनेर।
सर पनि मजा गर्नुहुन्छ।
ल ह्याप्पी तिज।
ह्याप्पी तिज है।
ल सर, यो तिजको मादल बजाएर नाचौँ नाचौँ भइसक्यो भित्रैबाट। म चाहिँ जान्छु, बस्नुहोस् हजुरहरू। लाग्यो क्या मलाई त।
लाग्यो लाग्यो तपाईँले बड्डा झ्यापै के
ल रोक्नु सर, म पनि आउँछु, मलाई पनि नाचो हेर्नु छ।
सब जान लागि त। ह्याप्पी तिज है सरहरू, ह्याप्पी तिज।
ए चिरन, ए रिठे, कहाँ छ त्यो? ए चिरन, ए रिठे, बाहिर निस्कि, कहाँ छ त्यो?
के भयो हाल दाइ?
तेरो बाख्राले सारा बारीको मकै खाएर खतम पार्यो, दिउ यहीले।
ओहो दाइ, के कति क्षति गर्यो, म तिर्न तयार छु।
ओहो छेती, राम्रोसँग यसलाई घाँस सास हाल्ने गर साले, प्वाक कहाँ ठुलो ठुलो कुरो गर्दो रहेछ।
हाल दाइ, ए हाल दाइ,
को हो, को हो? ए रिठे, के भयो?
खाना पकाउनु लाग्यो, नुनै भेटेन भने थोरै नुन दिनुहुन्छ कि भनेर आएको।
ल पक, अलिकति भाँडामा के लाग्ने यहीमा ला। के हो बुढी माइत गएदेखि त बिजोग भएछ रिठेलाई।
गाह्रो हुने रहेछ नि दाइ,
अनि बाख्रा साख्रालाई घाँस सास हाल्ने काम गरिरहेछ कि नै?
हालिरहेको छु।
ए त्यही त, फेरि जथाभावी नछोडिस् होला।
नुनको लागि दाइको जय होस्।
ल ल जा जा।
हेर कमला, तिमीले जे भन्छौ त्यो सबै किनौँला, मेरो हाल बेहाल भयो।
हिँड्नु जाम। हेर घरको हालत सबार नसक्ने बिगार्नु किन भन्छु कि म त। दिकदार लागिसक्यो मलाई त्यो घर सफा गर्दा गर्दै।
आफू कति नै छन्, दुई तिनजना छन्, त्यही पनि राम्रोसँग सरसफाइ गर्न थाहा पाउँदैनन्। हेर त यो।
गाह्रो छ नि तिमी नभएपछि।
सक्दिनँ म त अब यो घरमा यो कति सफा गरी सक्ने हो कि? एकजना मात्रै गरेर हुन्छ र सबैले गर्नु पर्यो त, सबको हात नलाग्ने।
कमला दिदी, ए कमला दिदी,
हजुर। ए लक्ष्मी बहिनी पो, के भयो? निराश देख्छु त मैले।
हेर्नु न, मेरो त त्यो सुनै हरायो।
कुन सुन हो?
त्यो अस्ति लाएको थिएँ नि तिजमा तिलहरी,
ए त्यो त ठुलो थियो त, कहाँ हरायो त?
अस्ति तिजको दिन हराएको। हेर्नु न, रहर मानेर लगाएको थिएँ, हराउँछ भनेर थाहै थिएन, त्यो पनि आफ्नो सुन होइन। आहा कति राम्रो, यसपालि तिजमा म लाउँछु नि है दिदी।
के राम्रो मान्यौ र यो? ठिकै छ, त्यही पनि लगाऊ, सुन जस्तो कुरा राम्रोसँग राख।
हवस् हुन्छ।
मैले तँलाई पहिला नै भनेको थिएँ, खुब तँलाई राम्री बन्न पर्ने, अर्काको सामान नचला नचला भनेर।
कसरी तिर्छस् तिर, अरू म केही जान्दैन।
कस्तो डर लागिरहेछ, हजुरले सहयोग गर्नुहुन्छ कि भनेर आएको।
त्यहाँ त छैन, कुरा गरिदिन्छु नि त सङ्गीता दिदीसँग।
हुन्छ। सुशीला दिदी।
सुशीला दिदी।
हजुर, के भयो? किन हतारिँदै आएको?
दिदी हेर्नु न, अस्ति भर्खर हजुरले दिनुभएको त्यो सुन थियो नि, यसले हराइछ कि।
साँच्ची सुन हराएको?
अँ साँच्चै हो दिदी।
मलाई त केही थाहा छैन, तिजको बेला सुन हराछ, मलाई त मार्छन्, मलाई त चाहिन्छ सुन।
दिदी त्यस्तो नभन्नुहोस् न, केही त उपाय गर्नु पर्यो नि।
के उपाय गरौँ त अब मैले? होइन के मोरी, नक्कली सुन हो, सुनभन्दा कम छैन, हराएमा डर छैन, चिन्ता नल्याउ मोरी हो।
साँच्ची दिदी?
बुढी।
हजुर।
सुन किन्न जाने होइन त?
नाइ चाहिएन।
किन, के भयो? अस्ति त बिहेको लगायो भने त लाज हुन्छ भन्दै थियौ त।
बिहेकै लगाए पनि मागेर त लगाउनु परेको छैन नि, त्यही पनि नक्कली।
चाडपर्वमा आफूसँग जे छ त्यही लगाएर रमाऊ। केही क्षणको रमाइलोको लागि अरूको सामान लिँदा यस्तो घटना घट्न सक्छ। त्यसैले आफूसँग जे छ त्यसैमा रमाउन सिकौँ।